हेलो सबैजनालाई नमस्कार। आज चाहिँ म क्लास 12 को फिजिकल केमिस्ट्रीको ग्रुप एमा आउने क्वेसन लिएर आइसकेको छु। ओके, आजको क्वेसन चाहिँ यस्तो छ। A system absorbs 10 kilojoule of heat, does 6 kilojoule of work, the internal energy of the system is. Okay, यो ट्रायङ्गल अथवा यो मेरो के भने रेल चाहिँ मेरो एउटा सिस्टम छ। ओके, यो एउटा लिक जस्तो छ। ओके, यहाँ चाहिँ सामान राख्ने यो सामान गुडाउने लिक जस्तो छ। ओके, यसलाई चाहिँ मैले के दिएँ भन्दाखेरि चाहिँ यो चाहिँ हिटमा चल्छ, यसलाई चाहिँ मैले 10 किलोजुल हिट दिएँ। ओके, यसले काम गरेर चाहिँ के हो 6 किलोजुलको वर्क गर्यो। ओके, अब यसमा कति बस्ला आफै भन्नुहोस् न, सिधै डाइरेक्ट आन्सर छ। 10 किलोजुल दिएको थिएँ मैले, पहिले 4 किलोजुल आफूले स्टोर गर्यो होला, 6 किलोजुलको चाहिँ काम गर्यो होला। That's fine. So answer त आइसक्यो, इन्क्रिजेस बाई 4 किलोजुल। तर अब यसको कन्सेप्ट पनि हेरौँ। क्यू is equal to अथवा हिट एब्जर्ब भएपछि जहिले पनि हिटको साइन के हुन्छ, प्लस हुन्छ। हिट यदि सिस्टमले हिट एब्जर्ब गर्छ भने हामीले त्यसलाई के लग्ने, पोजिटिभ लग्ने। ओके, त्यसै गरी work done and does 6 kilojoule of work, यानि कि सिस्टमले चाहिँ the work done by the system is 6 kilojoule. Okay, work done by the system, जहिले पनि बाई the system, bicycle अथवा बाई the system आउँछ भने चाहिँ जहिले पनि पोजिटिभ वर्क हो, त्यो भने चाहिँ 6 किलोजुल हो। Okay, change in internal energy is we don't know. अब हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ from the first law of thermodynamics, हामीलाई from first law of thermodynamics, from first law of thermodynamics, first law of thermodynamics, first law of थर्मोडाइनामिक्सबाट चाहिँ के थाहा, from first law of thermodynamics, थर्मोडाइनामिक्सको first लबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ जति हामीले हिट दियौँ अथवा टोटल इनर्जी त्यो सिस्टममा दियौँ, त्यो चाहिँ आदि त्यसले इन्टरनल एनर्जी बढाउँछ, आदि त्यसले के गर्छ, वर्क गर्छ। ओके, क्यू भनेको चाहिँ कति छ, प्लस 10 छ। Okay, change in internal energy चाहिँ कति छ, we don't know change in internal, र वर्क डन चाहिँ कति छ, 6 किलोजुल छ। ओके, सो डेल्टा ई कति आयो त, 4 किलोजुल पोजिटिभमा आयो। पोजिटिभमा आउनु भनेको चाहिँ के हो त, इन्क्रिजेस बाई 4 किलोजुल भन्न खोजेको। ओके, र त्यसै गरी यो क्वेसनसँगै म एउटा अर्को एप्लिकेसन भन्दैछु, एउटा नोट जस्तै राख्नुहोस्, तपाईँहरूलाई चाहिन्छ। ओके, नोट भनेको चाहिँ के भन्दाखेरि चाहिँ जहिले पनि हिट एब्जर्ब, सिस्टमले हिट एब्जर्ब गर्छ भने चाहिँ त्यसलाई के लिने, पोजिटिभ लग्ने। त्यसै गरी हिट रिलिज भन्छ, हिट रिलिज भने चाहिँ के गर्ने, नेगेटिभ लग्ने। ओके, त्यसै गरी अर्को work done by system भने चाहिँ जहिले पनि सिस्टमले काम गर्छ positive. Okay, work done on system, सिस्टमले वर्क डन गर्छ भने त्यसलाई के नेगेटिभ भन्ने। ओके, त्यसै गरी अब चेन्ज इन इन्टरनल एनर्जी बढिरहेछ, इन्क्रिज भइरहेछ भने पोजिटिभ, अनि डेल्टा एनर्जी घटिरहेछ भने चाहिँ नेगेटिभ। यो चाहिँ एकदम सिम्पल कन्सेप्ट नै भयो। हस्, धन्यवाद। केही क्वेसन भयो कमेन्ट गर्नुहोला।